नमस्कार, आयुश्री टिच हबमा हजुरहरूलाई स्वागत छ। आज हामी सेभ अनि सेभ एसको भिन्नता के हो त्यो बुझ्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुनिदिनुहोस् अनि हेरिदिनुहोस् होला। सेभ भनेको हामीले त्यो टाइममा युज गर्छौँ जब कि हामीले कुनै पनि एउटा फाइललाई फाइल नेम दिएर कुनै पनि लोकेसनमा सेभ गर्नु छ वान्स टाइम, अथवा त्यो फाइललाई फेरि ओपन गरेर केही एडिट गर्यौँ अनि फेरि हामीले सेभमा फाइलमा जान्छ अथवा कन्ट्रोल प्लस सिटिआरएल प्लस एस गरेर त्यो फाइललाई सेभ गर्छ। र सेभ एसको उपलब्ध कति बेला हुन्छ, त्यो फाइललाई हामीले फर्मेट जस्तै कि डट पिडिएफ जेपिजीमा फर्मेट चेन्ज गर्नु छ, फाइलको लोकेसन चेन्ज गर्नु छ, फाइलको फाइल नेम चेन्ज गर्नु छ भनेदेखि हामीले त्यो टाइममा सेभ एस युज गर्नुपर्ने हुन्छ। आशा छ कि तपाईँले यो राम्रोसँगले बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कम्प्युटर क्लास गर्ने इच्छा छ भने हाम्रो कम्प्युटर क्लास कालिम्पोङ 7 माइल बाइपासमा Ayushree Teach Hub computer training centre उपलब्ध छ। तपाईँहरूले यहाँ आएर एकदमै रिजनेबल फीमा राम्रोसँगले क्लास लिन सक्नुहुनेछ अनि आइएसओ सर्टिफिकेट पनि उपलब्ध गर्नु सक्नुहुनेछ। Ayushree Teach Hub computer training centre, Kalimpong 7 mile bypass.